हामी चाहिँ ख्याल ख्यालमै खतरा खतरा ठाउँमा पुग्ने भइसक्यो क्या। अब चिन तपक दमदम भन्ने कमेन्ट आएको छ। हे केटाकेटी दिदीबहिनी दाजुभाइहरू, welcome to my YouTube channel. अहिले चाहिँ बिहानको ट्याक्कै 10 बजिरहेको छ। अनि आजको भ्लग चाहिँ मैले किन ढिला स्टार्ट गरिरहेको छु भन्दाखेरि जहिले बिहान एउटै चिज कति देखाउनु भनेर चाहिँ मैले आज ढिला स्टार्ट गरिरहेको छु। अनि मैले आज बिहान हालेको भिडियोमा होइन 1 घन्टामा 19वटा कमेन्ट आएको छ क्या। के कमेन्ट थाहा छ? चिन तपक दमदम भन्ने कमेन्ट आएको छ। यो कस्तो भाइरल भयो मलाई मैले बुझ्नै सकिरहेको छैन क्या। कति 19वटा कमेन्ट आएको छ, एउटै मान्छेले दुई तिनवटा कमेन्ट हानेको छ होइन। अब म आफै कन्फ्युज भइरहेको छु क्या, यो के भन्नु मलाई नै थाहा छैन यो अहिले भाइरल भइरह भन्ने चाहिँ। अब यो बिस्तारै बिस्तारै थाहा हुन्छ। आज बेलुकासम्म मलाई अहिलेसम्म मेरो आजको भिडियो छ नि यति यसरी भाइरल आजसम्म भएको थिएन क्या। 51 भ्यू आइसक्यो होइन 1 घन्टामा क्या। तर यो मेरो लाइफ टाइम भ्यू आउने हो क्या यो। तर आज मलाई अचम्म लागिरहेछ, चिन तपक दमदम। ठिकै छ, आजको भ्लगको स्टार्ट चाहिँ रमाइलोसँग भइरहेछ, खुसीसँग भइरहेछ। ठिक छ ल। खुसी भन्ने बेला फेरि हिजो फुटसल खेल्न गएको थिएँ क्या म। हिजोको भ्लगमा चाहिँ हालिनँ किनकि फेरि जहिले के फुटसलको हाल्नु भनेर। अनि यहाँ कम्मरमा लडेर कम्मरमा चोट लागेको थियो, उकालोमा हिँड्न सक्दिनँ, ओह्रालोमा दौडिन सक्छु। फेरि के भयो के भयो। मम्मी तपाईँले चिन तपक दमदम भन्ने थाहा?
थाहा।
अहिले चाहिँ खानासाना खाएर हामी एउटा गिफ्ट किन्न जाँदैछौँ। अस्ति बहिनीको बर्थडे थियो नि त, अनि त्यति बेला गिफ्ट दिनु पाएको थिएन। अब आज चाहिँ हामी बाउ छोरा किन्न जाँदैछौँ। के गिफ्ट भनेर चाहिँ ल्याएर अनि दिने बेला मात्र हजुरहरूलाई थाहा हुन्छ। फाइनली हामीले गिफ्ट चाहिँ किनेर ल्याइसक्यो। गिफ्ट चाहिँ यहाँ छ। गेस गर्नु होला यो के हो भनेर चाहिँ कमेन्ट गर्नु होला। यो गेस गर्नुभयो भने चाहिँ म मिल्यो भने चाहिँ लाइक गर्छु त्यो कमेन्टलाई। अब बेलुका बहिनी आउँछ, मामा आउनुहुन्छ अफिसबाट, अनि बहिनीलाई लिएर आउनुहुन्छ। अनि त्यसपछि चाहिँ म बहिनीलाई सरप्राइज गर्छु। कस्तो हुँदो रहेछ रियाक्सन हेरौँ। मम्मीलाई चाहिँ हेर्नु पऱ्यो गिफ्ट, म देखाउन्न। कस्तो लाग्यो त गिफ्ट?
Beautiful beautiful.
Beauty
कसो हो ब्युटी भनेको? कस्तो यस्तो कि यस्तो यस्तो कि
होइन, कस्तो लाग्यो कि नानी खुसी हुन्छ?
कति फुर्किन्छ हेर्नु गरेर नाच्यो होला, फुर्किहाल्छ।
गिफ्ट चाहिँ यहीँ छ, अझसम्म प्याकिङ छ। आज पनि म उसँग साथी जाँदैछु। हामी कहाँ जाँदैछौँ? कहाँ जाने हामी?
युसेफ नेपाल, युसेफ नेपाल मारत
हँ? हो, युसेफ नेपाल जान लाग्यो हामी चाहिँ। त्यहाँ उसको अब ऊ उड्नलाई धेरै टाइम छैन क्या। अब 1 गते जाने, 1 गते, आज 23 गते हो। उसले चाहिँ काम सकाएर आइसक्यो। गाइज हामी ख्याल ख्यालमा चाहिँ कहाँ आयो थाहा छ? मुहान पोखरी भन्ने नारायणथाननिर आइपुग्यो क्या। हामी चाहिँ यहाँ चिया खान आएको नारायणथानमा। यस्तो यो मुहान पोखरी भन्ने नि यहीँ रहेछ कि। हामी अलिकति माथि आएको। यस्तो रहेछ यहाँ खोला छेउमा चाहिँ जान नपाइने रहेछ। यो अहिले खोलाबारी आउँछ नि त बर्खा भएर, अनि यहाँबाट मात्र घुम्ने हो। खतरा रहेछ। यो पनि निकुञ्ज रहेछ क्या, यो शिवपुरी निकुञ्ज रहेछ पनि। हामी चाहिँ ख्याल ख्यालमै खतरा खतरा ठाउँमा पुग्ने भइसक्यो क्या। अब आज यहाँ आइपिन्छ भने हामीलाई थाहा पनि थिएन। त्यसै घरबाट हिँडेको कहाँ आइयो कहाँ आइयो। यहाँ आउनु चाहिँ कहाँबाट आउनुपर्छ थाहा छ? नारायणथानको मन्दिर छ नि, नारायणथानको मन्दिरबाट सिधै उकालो लगाएर अनि त्यहाँ माथि आएपछि शिवपुरी राष्ट्रिय निकुञ्ज भन्ने आउँछ। अनि त्यहाँ टिकट 100 रुपियाँ टिकट पर्दो रहेछ जम्मा। ओहो ल, यो साउन्ड चाहिँ सुनिरह जस्तो छ क्या, यो झर्नाको साउन्ड छ नि यो खोलाको। ख्याल ख्यालमै खत्रै ठाउँ आइयो, तर 100 रुपियाँ तिरेर घुम्न पाइयो। ए यही बर्खामा याममा चाहिँ यहाँबाट खोलामा जान पाइएन क्या। खोलामा गयो भने अहिले यहाँ आर्मी पुलिसले थर्काउँछ। यस्तो जङ्गलमा हिँड्ने बेला चाहिँ यसो चितुवा सितुवा भालु सालु आउनु नि, अनि मेरो भ्लग भाइरल हुन्थ्यो कि है। कन्टेन्ट भाइरल गराउनु पऱ्यो कि। चितुवाले लहट्याएर म भागेर होइन त्यहाँ तल गएपछि आर्मीले च्याप्प समातेर क्या, ओ my God क्या भाइरल हुन्थ्यो होला, सोचौँ त एकचोटि। नजाउँ यार यता, अहिले यता गयो भने चाहिँ चितुवा सितुवा आउनु सक्छ कि। अनि चितुवा सितुवा आएर फेरि मेरो भ्लग भाइरल नै हुनसक्छ। चितुवाले लहट्यो क्या मलाई।
लहटेर छोड्दै नछोडेर होइन, म चाहिँ भागेको छु भागेको छु भागेको छु होइन, चितुवाले पछाडिबाट लखट्या छ लखट्या छ लखट्या छ गरेर अरे, अनि म जुरुक्क सपनाबाट उठेर क्या गाइस, क्या भाइरल हुन्थ्यो होला, तर भाइरल हुन्थ्यो होला यार, साँच्चीकै चितुवाले लखट्यो भने त भाइरल हुन्थ्यो होला है। म पनि भाइरल हुन्थ्यो होला मासतिर गएपछि, भाइरल चाहिँ जसरी पनि भाइरल हुन्थ्यो। गाइस हेर्ने यहाँ झुसुली किरा, कहिलेकाहीँ चाहिँ होइन मलाई यस्तो प्लास्टिकमा जम्मा गरेर त्यो जोसँग रिस्ट्या हुन्छ नि त्यसको ढाडा हालिदिनु मन छ क्या। हामी चाहिँ यहाँ घुमेर सक्यो, धेरै माथिसम्म नगएको कि आज चाहिँ, अब पछि कुनै बेला आउनु पर्ला। आज ख्याल ख्यालमै आएको हो नि त, त्यही भएर अब धेरै माथिसम्म जानु भएन। हामी यो झर्ना सर्ना हेऱ्यौँ, अलिकति माथि गयौँ, अब यहाँबाट हामी फर्किन लाग्यो। गाइज हामी चाहिँ त्यहीँभित्र गएर आयो क्या, के छ थाहा छ, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भनेर लेखाएको छ त्यहाँ। यस्तो घाम लाग्यो होइन, पानी पर्छ जस्तो लागिरहेको थियो। फाइनली म चाहिँ घर आइसकेँ। यस्तो आँखाभरि धुलै धुलो पऱ्यो क्या, नेपालको बाटो त हो। हामी चाहिँ घर आउनु पाएको छैन, यहाँबाट फेरि निस्क्यौँ क्या, ऐना चिया खानु पाएको थिएन नि त, अनि यहाँ फेरितिर चिया खान जानला। फाइनली हाम्रो चिया आइसक्यो, अब यहाँ चिया खान्छौँ। चटपटी पनि मगाएको छु मैले चाहिँ, ऊ चाउमिन खान्छ अरे क्या, म भेजिटेरियन हो नि त, म भेज खान्छु, अरू खान्छ। अनि यहाँबाट देखिने भ्यू हेर्नु यहाँ। पानी परिदिरहने यस्तो खतरा गाइज, आउँदा आउँदै पानी परिदिरहने, तनाव भइदिएर ऱ्याङकोट स्याङकोट केही लगाएको थिएन। खोइ ल्याउनु चाबी, चाबी कहाँबाट भिजेर भयो नि घर चाहिँ आइयो। अब बहिनीलाई गिफ्ट दिनुपर्ने, अब पानी सानी पऱ्यो यहाँ, यहाँनिर टक्क दिएर खेलाएर ओरेर कस्तो रियाक्सन हुँदो रहेछ हेर्नु पऱ्यो नि त। अब आज पानी सानी पऱ्यो, अँध्यारो पनि भयो। अब यो गिफ्ट चाहिँ म भोलि दिन्छु, भोलि बिहान। यो भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल thank you for watching this video, bye.